गुड मर्निङ सबैजनालाई अनि शुभ बिहानीको साथसाथै न्यू एन्ड न्यू भ्लगमा उपस्थित भइसकेकी छु फुच्ची अनु युट्युब भ्लग च्यानलमा। अनि सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्न पनि चाहन्छु। आज म कहाँ जानेछु, के गर्नेछु, त्यो सबै तपाईँहरूलाई भन्ने नै छु होइन। अनि मेरो चाहिँ ठुलो नानीको आँखा चाहिँ अलिक समस्या आएको भएर अनि मेरो ठुलो छोरी चाहिँ वास्तवमा भन्नुपर्दा चाहिँ होस्टेल बस्छ। अनि होस्टेलमा चेक गरेको थियो अरे डक्टरहरू आएर। अनि त्यसपछि अनि डक्टरहरू आएर चेक गर्दा चाहिँ अनि मेरो ठुलो नानीलाई चाहिँ अनि हस्पिटलबाट फोन आयो अनि आँखा चेक गर्नको लागि भनेर। अनि आज चाहिँ म हस्पिटल लाँदैछु मेरो दुइटा नानीलाई। अब सानो मेरो सानो छोरीको तुतुनो चाहिँ यस्तो गरेर बसेको नि। चाइनामा चाहिँ कस्तो छ भने मैले चाहिँ किन होस्टेल राखेको भने अहिले हाम्रो यता चाइनामा चाहिँ म बसेको एरियातिर चाहिँ अनिवार्य 1 क्लास पुगेपछि चाहिँ होस्टेल राख्ने नियम लिएर आएको छ के। किनकि घरमा आउने बच्चाहरू मोबाइल चलाउने, टिभी हेर्ने, राम्रोसँग नपढ्ने, टाइममा नसुत्दिने, टाइममा नखाइदिने, बाउआमालाई धेरै टेन्सन दिएको भएर अनि होस्टेल राख्ने नियम लिएर आएको छ। होस्टेल चाहिँ अनि 6 वर्ष पुरा भएको बच्चाहरूलाई चाहिँ राखेको छ, राख्छ के होस्टेल चाहिँ। त्योभन्दा सानो बच्चाहरूलाई चाहिँ घरबाटै गाडीले पुऱ्याउने, गाडीले लिएर जाने गर्छ। त्योभन्दा सानो चाहिँ कान्छी छोरी चाहिँ घरबाट जाने आउने गर्छिन्। अनि ठुलो छोरी चाहिँ 6 वर्ष पुरा भएर साथमा लागिन् नि त, अनि होस्टेल राखिदिएको छु। अनि यहाँ चाहिँ होस्टेल राख्दाखेरि चाहिँ कस्तो भने सोमबार बिहान जाने, अनि शनिबार र आइतबार छुट्टी, शुक्रबार बेलुका बेलुका 3 बजे, दिउँसो 3 बजे लिन जाने, त्यस्तो छ। अनि होस्टेलमै हो ठुलो नानी बस्ने चाहिँ। अनि 2 दिन घर आएर बस्छिन्। अनि मेरो ठुलो नानीको स्कुलमा चाहिँ दाँत चेक गर्ने, आँखा चेक गर्ने आइराखेका हुन्छन् कि डक्टरहरू। अनि यिनीहरूको होस्टेलमा। अनि त्यही भएको कारणले गर्दाखेरि अनि आँखाको बारेमा चाहिँ कुरा गरेको भएर अनि आज चाहिँ मैले हस्पिटल लगेको, लान लागेको, त्यही हो। Let's go, पुरा भिडियो हेर्नु होला। ल गाइजहरू, म चाहिँ मेरो नानीलाई लिएर जाँदैछु अनि पुरा भिडियो हेर्नु होला भन्न चाहन्छु। अनि मेरो ठुलो नानी चाहिँ यता छिन्। सो बाबा, मेरो सानो नानी अनि मेरो ठुलो नानी म चाहिँ लिएर जाँदैछु है त। मेरो चाहिँ के भएर होला है, ओठमा घाउ आएको छ कि गाइज हो। अहिले चाहिँ अलिक कम भएको, अस्ति नै चाहिँ अलिक ठुलो भएको थियो, अहिले चाहिँ अलिक कम भएको छ। के भएर होला है? गाडी पार्किङ गरेर फाइनली हस्पिटल आइपुगेँ गाइस, देख्न सक्नुहुनेछ है त। हामी चाहिँ जाँदैछौँ। मेरो जुत्ताको तना फुस्के के हो, तन्द्रङ तन्द्रङ गर्छ त मेरो ठुलो छोरी। अनि फाइनली हस्पिटल गाइस देख्न सक्नुहुनेछ। मेरो सानो नानी र हस्बेन्ड, मेरो ठुलो नानी।
啊，眼口别动，你看你一动它就一样粘起来。别动啊，眼口别动。
हामी चाहिँ फाइनली हस्पिटलबाट निस्कियौँ गाइज हो। चौ फाइनली गाइस मेरो फुपूको पसलमा आइपुगेँ। म चाहिँ फुपूको पसलमा जाँदैछु। मेरो फुपू के गर्दै हुनुहुन्छ है? ल मेरो फुपूको पसल हो यो चाहिँ, देख्न सक्नुहुनेछ है त। मेरो फुपूले थुक्पा पकाउनु भएछ, चाइनिज थुक्पा। मेरो फुपू माछा, मेरो फुपूको पसल हो, चाइनिज फुपूको पसल। मेरो कान्छी छोरी।
सिमाङ पुग्छ अरे। पसलमा अनेक किसिमका अनेक थरीका पशु पन्छीहरू छन्, देख्न सक्नुहुनेछ। मुसा। मेरो दुईटा नानी आयो भने चाहिँ खरायोसँगै हो ध्यानै। छुछु हेर्दैछ, यसको नाम चाहिँ छुछु हो है गाइज। कति क्युट छ नि छुछु। ला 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 ला, यता आइज। केही वा सो हात पनि दिँदैछ। केही वा सौ केही निले सौ। रुलो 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 भएर डुलेको डुले गर्छ यो। यता आइज, यता यता यता। छुछु छुछु यता छुछु कहाँ जाने? यता आइज छुछु। मेरो ठुलो छोरी, मेरो सानो छोरी, मेरो हस्बेन्ड। हेर्नु नि गाइज हो, कति प्रजातिका छन् त यहाँ माछा। मेरी आम्बो नि, ल हेर्नु त, हेर्नु खै त किन हेर्नु मलाई जिस्काएर गाइज। ल हेर्नु त, आमा मलाई साह्रै यो चाहिँ क्युट लाग्छ। यो माछा चाहिँ राम्रो छ नि। मेरो फुपू चाहिँ खाना खाँदै हौछमा कुको मिठो छ। अँ मलाई नदेखानु, म यस्तो पाराले खाना खाइरहेको छु रे। मेरो फुपूले के अरे के भन्छ माछा हेर्नु न माछा यो नि राम्रो छ है यो कलर नि। यहाँ डिब्बातिर नि छन्। ठुलो छोरी यता सुगासँग हौखमा। अँ मेरो छोरीहरू कुकुरसँग दौडिँदैछन्। खाने छ ए खाने छ। खुब मनपर्छ यिनीहरूलाई डग चाहिँ। यो त लै थाहा लौ फौवा। त्यही छोरीलाई यस्तो मनपर्छ डग। पुसी छ पापा लिङ्नु कोला तान्दैछ डगलाई।
你叫老妈，叫到你了，叫你吃饭不吃饭就叫老妈，叫到你了。
मेरो चाहिँ फुपूको बुढा कुकुर डराउँदै हिँड्दैछिन्। मेरो ठुलो छोरीले चाहिँ चौ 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 छु छु खबर जाऊ। यो छु छु तानी हो। बजार, चाइनाको बजार यस्तो छ है गाई। चाइनाको बजार गमलाहरू बेच्न राखेछन्, फुलहरू बेच्न राखेछन्, फुलहरू। सानो नानी डग अनि हस्बेन्ड जाँदैछन्। ठुलो नानी चाहिँ यता छिन् नाच्दै हिँडेछन् यिनी। डगलाई हेर्नु न, थको लागेछ बिचरा, बसेको छ प्यात्त परेर। हामी चाहिँ यहाँ मोबाइलको सिसा चेन्ज गर्दै हो, मेरो हस्बेन्डको मोबाइलको सिसा।
मेरो दुईटा छोरी। सुपर मार्केट कान्छी छोरीलाई कति मनपर्छ कि।
你听你老肉色的。
हेर न, थकै लाग्यो भनेर कि बाबाले गाली गर्नुभएको, नचला न उसलाई भन्नुभएको। अनि कति धेरै माया लाग्छ हौ। 好喜欢他是吧？好爱他是吧？
没有，我还来我的姐。
हामी चाहिँ मोबाइलको सिसा पनि फेरियो, जान लागेको छ। मेरो हस्बेन्ड र कान्छी छोरी अनि हाम्रो डग गइसक्यो। मेरो ठूलो छोरी। कस्तो राम्रो फुलहरू। चौ चौ वेट गरेर बसिरहेको छु मेरो हस्बेन्ड र मेरो सानो छोरी। चाहिँ फाइनली फुपूको पसलबाट जान थाल्यौँ गाइज हो। अब घर फर्किने। ल हामी चाहिँ घर जाँदैछौँ गाइजहरू। म चाहिँ घरमै पुगेपछि कुरा गर्नेछु तपाईँहरूसँग। मेरो हस्बेन्ड ड्राइभिङ गर्दै हुनुहुन्छ। मेरो चाहिँ ठुलो नानी यता छिन्, के गर्दैछिन् नि? मासु खाँदैछिन्, कुखुराको मासु। मेरो कान्छी छोरी। ल म चाहिँ तपाईँहरूसँग घर पुगेपछि आइपुगेँ भन्ने छु। अहिलेलाई भने चाहिँ राखिदिन्छु। ल फाइनली गाइज म चाहिँ घर आइपुगिसकेँ। अनि सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्न चाहन्छु है त। आजलाई भने चाहिँ यति नै, नेक्स्ट भ्लगमा भेट्ने आश राख्दै आजलाई भने चाहिँ बाई बाई।